साम्पाङज्यू,
म त्यो सिंहदरबारभित्र पस्नका लागि आन्दोलन गरेर प्रहरीमा पक्राउ परेको मान्छे पनि हो। मेरो मुद्दा के थियो भन्दाखेरि धरानको खानेपानीको फाइल खानेपानी मन्त्रीलाई यसो देखाएर मन्त्री हजुर भन्नुपर्ने त्यति थियो। एक एक हप्तासम्म तपाईँको चाहिँ त्यो सिंहदरबार छिर्न खोज्दाखेरि पनि छिर्न नसकेर मलाई प्रहरीले पक्रेर लगेको मलाई याद छ। म जतिको बोल्ने मान्छे त त्यहाँभित्र छिर्न सक्दैन भने तपाईँहरू छिर्न सक्नुहुन्छ है? प्रधानमन्त्रीलाई भेट्नको लागि त उसको पार्टीको मान्छेलाई ज्यू हजुर गरेर दलाली गर्नुपर्ने, हजुर एकचोटि मिलाइदिनुहोस् न, हजुर हजुर हजुर, यस्ता नाथे फडाहरू है। त्यो सिंहदरबार नेपाली जनताको सेवा केन्द्र हो कि होइन?
उहाँको कार्यकर्ताहरूले चाहिँ राम्रै काम गर्नुभएको छ यो बस पार्कमा।
देखाइदिनु त।
फोहोर मैलाहरू चाहिँ सरसफाइ गर्नुभयो।
साम्पाङ आउने भएपछि यो सफाइ भइसक्यो, सरसफाइ पुरै।
हजुर हजुर, अनि एकदम सरसफाइ छ बस पार्कमा, एकदम राम्रो छ होइन।
हजुर,
उहाँको पार्टीको चाहिँ काम चाहिँ धेरै मन पर्यो मलाई होइन। अहिलेको अब युवा होइन, अब नयाँहरूले चाहिँ राम्रै गर्छन् जस्तो लाग्छ। अब चाहिँ यो पुरानो पार्टीहरूलाई चाहिँ यो देशबाट चाहिँ होइन कुचोले बढाले जस्तै बढाल्नु पर्ने भएछ होइन। अब हर्क साम्पाङ, रवि लामिछाने, बालेन्द्रहरू यिनीहरू सबै चाहिँ राम्राहरूलाई, नयाँहरूलाई, युवाहरूलाई चाहिँ चान्स दिने बेला भइरहेछ। त्यसैले गर्दाखेरि चाहिँ अरू त के भन्नु होइन, हामी आएकोमा चाहिँ धेरै नै उत्साहित छौँ हर्क साम्पाङ।
बालेन्द्र रवि त मिलि नै सके। हजुर,
अब उहाँहरू दुईजना मिलिसक्नुभयो, त्यो त हामीले पनि न्युजमा हेरि नै रहेका छौँ। अब एकजना अब हाम्रो हुनुहुन्छ पूर्वका यो अब यो हर्क साम्पाङज्यू, उहाँ पनि मिलिदिएको भए चाहिँ हामी होइन एउटा एकदम राम्रो हुन्थ्यो। अब उहाँको चाहिँ अहिलेसम्म त्यस्तो प्रतिक्रिया आएको छैन, तैपनि हामी चाहिँ चाहन्छौँ यी जति पनि नयाँ छन् नि अहिलेका, यी सबै मिलिदिएको भए चाहिँ यी पुराना पार्टीहरूलाई चाहिँ एउटा एकदम दह्रो टक्कर हुन्थ्यो।
जस्तो विदेशी इसारामा चलेको उहाँहरू चाहिँ भन्ने उहाँले हर्क साम्पाङले चाहिँ भन्नुहुन्छ, तपाईँलाई के लाग्छ दाजु?
त्यसो चाहिँ हामीलाई लाग्दैन, विदेशी इसारा भन्दा पनि हामीलाई चाहिँ लाग्दैन।
विदेशी इसारा
विदेशी इसारा भनेको पुरानो दलहरू चलेको चाहिँ देखिन्छ है, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा। तर चाहिँ यी नयाँहरूले चाहिँ अहिले चाहिँ जुन हिसाब किताबले संसद भवनमा देखाए, भ्रष्टाचारीहरूको अनुहार खोल्यो, त्यसैले गर्दाखेरि हामीलाई चाहिँ नयाँको प्रति चाहिँ एकदम आशा छ है। मलाई चाहिँ लाग्दैन है,
भनेपछि जेनजी आन्दोलन पछाडि यो देशभरका जनतामा केही न केही परिवर्तन आएको छ, हाल्नुपर्छ,
एकदम आएको छ, एकदम नयाँलाई भोट हाल्नै पर्नेछ। नभए ती अब पुरानोलाई भोट हाल्यो भने त अब त्यही पुरानोको झोलेहरूले हो, नयाँले चाहिँ होइन जनचेतना भएको मान्छेले चाहिँ हाल्दैन। अब हेर्नुहोस् न, अब रोजगार छैन है, देश आत्मनिर्भर छैन, हरेक चिज अब भारतबाट होइन निर्यात गरेर खानु परेको छ होइन। अब हरेक चिज अब हस्तक्षेप राजनीतिमा भारतको होइन, त्यसैले गर्दाखेरि अब देशमा अब प्रत्येक दिन अब कति होइन विदेशी रहेका छन् युवाहरू। अब त्यस्तै त हो नि, अब यहाँ अब केही छैन कि गरी खानु। एउटा अब देशलाई पुरै अब राजनीतिक परिवर्तन नगरुन्जेलसम्म यो देशमा केही हुनेवाला छैन कि। त्यसैले हामीले चाहिँ परिवर्तन खोजेको है, नयाँ चाहिँ आउनै पर्ने हुन्छ कि।
त्यसमा पनि मिलेर आइदियोस् भनेर छ।
मिलेर चाहिँ हर्क साम्पाङ, रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ यी चार पाँचजना चाहिँ एउटै पार्टीमा भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब वैकल्पिक दल भन्नु त अब हामी त अब कुनै अब पहिलेको चुनावमा हामीले उनीहरू पुरानोलाई भोट दिएकै हो है, तर अब यी चाहिँ अब मिलेर आयो भने चाहिँ धेरै राम्रो के, धेरै नै राम्रो।
जनताले भोट सरर दिन्छन्।
दिन्छन्, बहुमत आउँछ ल, यसमा कुनै दुई राय छैन।
ल दाजुको नाम पनि हजुर।
मेरो यहाँ बस पार्कमा, कटारी बस पार्कमा म व्यवसाय गर्ने मान्छे एउटा पुष्कर खड्का, खड्का होटलको चाहिँ सर।
ल हवस् दाजु, हुन्छ हवस्।
हस् हस्।
हर्क साम्पाङज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आज यो आम सभा शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, तपाईहरुको अघिल्तिर बसिराख्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजी पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण यातायात व्यवसायी लगायत हामीलाई सुनिराख्नुहुने देखिराख्नुहुने सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्, अप्ठ्यारो लाग्यो मलाई। र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। तपाईँहरूलाई खुसी लागेको छ? साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो। हुन्छ नि, अलिअलि गीत पनि गाउनु मन चाहिँ लागेको थियो, तर खै तपाईँहरू गीत गाउनुहुन्छ जस्तो मलाई लागेन। गाउनुहुन्छ? गाउनुहुन्छ के? अह, तिनजनाले गाउने हुन्छ भनेर त्यो सुनिँदैन होला। गीत नगाउँला आज? नगाउँ होला। खै यताकोले गाउनुपर्छ भनेन, अनि के गर्ने हो? ल, कठारीको मान्छेले कतिको गीत गाउँदो रहेछ सुन्नु पर्यो है। ल, अनि नाच्ने गीत होइन दिदी, केही छैन, हाम्रो दिदी यता नाच्दै पनि हुनुहुन्छ। तपाईँहरू गाउनुहुन्छ? गीत गाउनुहुन्छ? सबैजना गीत गाउनुहुन्छ त? यसो गर्नु त, यसो गर्नु त, हेरौँ एकचोटि। ए, गाउनु हुँदो रहेछ, ल ठिकै छ। त्यसो भए हामी प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। प्राकृतिक रूपमा हाम्रो देशमा हिमाल पनि छ है, पहाड पनि छ, तराई पनि छ, नदी नाला छ, खनिज छ, के छैन हाम्रो देशमा, सबै थोक छ। प्राकृतिक हिसाबले सम्पदाले भरिएको देशमा आर्थिक रूपमा गरिबीको कारणले हाम्रा घरका एक न एकजना मान्छे आफ्ना आफन्त चाहिँ अहिले यतिखेर विदेशमा छ होला हो। को कसको घरको आफन्त, कोहीको छोरा होला, कोहीको श्रीमान होला, कोहीको श्रीमती होला, कोहीको को होला होइन, भान्जा भान्जी, को कसको घरको मान्छे चाहिँ परदेश जानुभएको छ? एकचोटि यसो हात उठाउनु त। ल, भुसुक्कै रहेछ है, भुसुक्कै रहेछौँ हामी, भुसुक्कै रहेछौँ भनौँ न, भुसुक्कै भनौँ त है, भुसुक्कै हाम्रा के तपाईँको परदेशी, हाम्रा आफन्तहरू परदेशी बनेर अहिले विदेशमा काम गरिराख्नु भएको रहेछ। ती परदेशीका विदेशीहरूलाई सम्झाउँ त आज गीत गाएर सम्झाउँ। कटारीले कतिको राम्रो गीत गाउँदो रहेछ। अब म त्यति कटारीमा आएको छैन, पहिलोचोटि आएको हो। मलाई पानी ल्याइदिनु, पानी ल्याइदिनु मलाई। कटारी म पहिलोचोटि आएको हो होइन। कटारीको मान्छेले कतिको राम्रो गीत गाउँदो रहेछ भन्ने आज नेपालले सुन्नुपर्छ। मिडियम थुप्रै हुनुहुन्छ। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु, सुनेर गाउनु, धैर्य गरेर नलजाइकन गाउनु। ल हो, ल म जे गाउँछु त्यही गाउनु, जस्तो गाउँछु त्यस्तै गाउनु। ल, सबैले गाउनु, नलजाइकन गाउनु। कहिले गाएको छैन भने आज चाहिँ गाउनु, परदेशीलाई सम्झेर गाउनु होइन। हाम्रो छोराछोरी, हाम्रा श्रीमान श्रीमती को को जानु भएको छ उहाँहरूलाई सम्झेर गाउनु। ल ल, यो देशले त्यो भएन, अझै सुरले स्केलमा गाउनु, अझै बेटर गाउनु, केही छैन, टेक your time है। यो देशले हेलो नभन्नु, तपाईँले गाउने कि मैले? ए यो पर्दैन त्यो। यो देशले अझै पनि भएको छैन है, फेरि राम्रो गाउँ है, फेरि राम्रो गाउँ है। यो देशले परदेशी तिमीलाई, यो देशले परदेशी तिमीलाई त्यति राम्रो चाहिँ गाउनुहुन्न रहेछ, तर केही छैन, मनले गाउने हो, स्वरले, आवाजले, मुखले गाउने होइन। गीत भनेको मनले गाउने, भित्री मनले गाउने। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला। गाउनु न, तपाईँको आमा बाबा छोरा छोरी को हुनुहुन्छ परदेशी, उसलाई सम्झेर गाउनु। बाटो कि लाग्दो हो। आमाले तिमीलाई कोरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। धन्यवाद छ। हामीले त्यति राम्रो त गाउन सकेनौँ, तर त्यो गीतले भनेको कुरा हामीले बुझिसक्यौँ। खानाका लागि, झुम्रो लाउनका लागि, एउटा सानो टहरा बनाउनका लागि हामी विदेशी न किन पर्यो? यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ। आदरणीय कटारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म तपाईँहरूको केही समय लिन्छु है, धैर्य भएर सुन्नुहोला। म देशलाई जगाउनका लागि वर्षौं वर्ष एक्लै कराएर हिँडेको अभियन्ता पनि हुँ। यतिखेर मेचीदेखि महाकालीसम्म, उत्तरदेखि पश्चिम, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म म कुदिरहेको छु, महिनौ महिना कुदिरहेको छु। तपाईँहरूले आधी घन्टा एक घन्टा मलाई समय दिने कि नदिने हो? किनभने यो देश मेरो मात्रै होइन है, यो देश मेरो पेवा मेरो ठेक्का होइन, यो देश तपाईँको हो कि होइन? यदि तपाईँको हो भने तपाईँले धैर्य गरेर आज मेरो कुरा सुन्नुहुनेछ है, बुझ्नुहुनेछ र बुझे अनुसार गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा हामी गरिब किन भयौँ?
भन्दा हाम्रो देशमा ल एकजना युवाले मलाई भनिदिनु त हामी गरिब किन भयौँ? कसै छ, कोही छ एकजनाले भनिदिनु त हात उठाएर। हो, श्रम नगरेर भन्ने सुन्दैछु हैन। हामी श्रम किन गरेनौँ? ल त्यहीँबाट म लैजान्छु कुरा, तपाईँहरूबाट नै मैले तपाईँको लैजान्छु, तपाईँहरूकै कुराबाट अगाडि सुरु गर्छु म कुरा। हामीले श्रम किन गरेनौँ त भन्दाखेरि श्रम गर्दाखेरि लाज मान्नुपर्छ भन्ने सामाजिक सोचाइ रह्यो हाम्रो, हैन। यो देशका ठुला ठालुहरूले काम गर्नु हुँदैन, गफ गर्नुपर्छ, गफ गरेर खाने चाहिँ ठुलो मान्छे हो, हैन। तपाईँको अघिल्तिर उभिएर 3 घण्टा मिठो राम्रो खतरा भाषण गर्ने चाहिँ ठुलो मान्छे हो, हैन। तर खेतबारीमा हलो कोदालो गर्ने मान्छे चाहिँ सानो हो, हैन। काम गर्ने मान्छे, पसिना बगाउने मान्छे चाहिँ सानो हो भन्ने मानव त्यो खालको सोच विचार ध्यान दिएर सुन्नुहोला, त्यो खालको सोच विचार चाहिँ हाम्रो गिदीमा भरिदिएको कारणले है, हाम्रो सोचाइमा त्यो कुरा भरिदिएको कारणले गर्दाखेरि हामीले यो देशमा काम गरेनौँ। काम गर्न हामीलाई मन लाग्दैन। काम गर्ने बित्तिकै काम गर्ने मान्छेलाई छिछि दूर दूर गरिहालिन्छ, यो त छिछि छिछि पसिना गनाइस, उता जा उता जा पसिना गनाइस, है। किसानै किसान हुनुहुन्छ होला यहाँहरू, तपाईँहरू पनि हो, म पनि किसानै हो है, म पनि किसान हो, यो त किसानमा हो। को को हुनुहुन्छ किसान, हात उठाउनु त है। हामी सबैजना यहाँ किसानै रहेछौँ, 80% 90%। किसानलाई यो देशमा हेला गरिन्छ, गरिन्छ कि गरिँदैन?
जाऊ जाऊ
हो है।
जाऊ न हौ,
किसान हलो कोदालो गर्ने माटो छुने मान्छे त सानो मान्छे, त्यो त सानो गनाउँछ पसिना उता जा
अगाडि जाऊ त,
गर्छ है। अनि गफ गरेर यस्तो गरेर अत्रो पेट फौराएर गर्ने मान्छे चाहिँ ठुलो अरे, हैन। हाम्रो युवाहरू, हाम्रो जेन्जीहरू पनि हुनुहुन्छ होला यहाँ। जेन्जीहरूले हात यसो यसो गर्नु त जेन्जीले ए थुप्रो हुनुहुँदो रहेछ है। यो जेन्जीहरूले हैन यो देशमा काम गर्न किन चाहँदैन जेन्जीले, युवाले भन्दाखेरि काम गर्ने बित्तिकै सानो भनिहाल्छ, अपमान गरिहाल्छ। मैले धरानको प्रमुखको पदमा चुनाव जितेपछि पानी खुवाउनका लागि कति दुःख गरेँ क्या है। बरु बाहिर विदेशीले मलाई विश्व रेकर्ड दियो, सम्मान गर्यो, यो देशमा त मुद्दा मात्रै मुद्दा मात्रै लाग्यो मलाई। मेरो नामहरू के के काम गर्दा ढुङ्गे हैन, पाखे, गोबरे, गोरु, गधा, यस्तो नाम दियो मलाई। अलि हाँसो हाँसो अलिक कति चाहिँ हाँस्नु है। काम गर्ने मान्छेलाई नाम त त्यो खालको दिइराखेको, तर मलाई चाहिँ फरक पर्दैन। मलाई यो संसारभरिकै मान्छेले होइन, 7-8 अर्ब मान्छे होला, सबै मान्छेले मलाई विरोध गरे पनि मलाई फरक पर्दैन, किनभने मैले जे देखेको छु त्यो म गर्छु। मेरो ब्रह्मले, मेरो आत्माले, मेरो मनले, मेरो मस्तिष्कले, मेरो विवेकले सही ठानेपछि ठान्यो ठान्यो। त्यस्तो जबरजस्ती मान्छे भएकोले गर्दा मात्रै टिकेको म, नत्र भने त फेसबुकभरि है यो यस्तो उस्तो अपमान गरेको। काम गर्ने मान्छेलाई अपमान गर्छ समाजमा है। त्यसले गर्दाखेरि हामी काम गर्छौँ, तर काम कहाँ गर्छौँ? मलेसियामा गएर गर्छौँ, यहाँ गर्दैनौँ। गर्छौँ यहाँ? हाँसौँ हाँसौँ अलिक, हाँस्दै हाँस्दै गरौँ कुरा, हाँस्दै कुरा गरौँ है। यो देशमा काम गर्नु हुँदैन भन्ने छ है। बरु युवा दिनभरि त्यत्तिकै बस्छ, ग्यास्ट्रिक भइराखेको हुन्छ यहाँ है। अनि भात खाइस् भन्दा चाहिँ खाएँ भन्छ, फेरि खाइन भने त लाज हुन्छ। डिग्रीको सर्टिफिकेट बोकिरहेको छ झोलामा, अनि कोही कोही भएकै कुदिन्छ। किनभने काम गर्ने मान्छेलाई अपमान गर्ने चलन छ यो देशमा। त्यो कुरालाई भत्काउनका लागि निस्केको एउटा आन्दोलन हो श्रम संस्कृति। यो एउटा पार्टी मात्रै रहेछ, चुनावको लागि भोट माग्ने रहेछ अनि भोट जितेर सरकार गठन गर्छ होला भन्ने मात्रै होइन। हामी यो समाजलाई जराबाट परिवर्तन गर्छौँ, जराबाट परिवर्तन गर्छौँ। त्यो समाजको जरा भनेको हाम्रो टाउको हो। हाम्रो टाउकोमा कस्तो सोच विचार आउँछ, त्यो हाम्रो सोच विचार नै यो समाजको जरा हो। आज उपरान्त, अब उपरान्त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब हामी कामलाई अपमान गर्दैनौँ, काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ। हुन्छ? यदि काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ र काम गर्न लजाउँदैनौँ भने हाम्रो जस्तो देशमा जता हेऱ्यो फुलै फुल, जता हेऱ्यो फलफुलै फलफुल, जता हेऱ्यो अन्न र बाली, जता हेऱ्यो तपाईँको जडीबुटी र उत्पादन, जता हेऱ्यो निर्माण र आविष्कार भइराखेको हुनेछ। त्यो देशको कल्पना श्रम संस्कृतिले गरेको छ। म एक्लैले त्यो सपना देखेर साकार हुने वाला होइन। एक्लैले मैले देखेको साकार गर्न सकेको त्यो सपना यदि थियो भने म यहाँ आइराख्दिनँ थिएँ। मेरो घरमै बसेर घरको धुरीबाट मैले सपना साकार गर्थेँ, देशलाई मैले उँभो लगाउँथेँ। तर म एक्लैले यो देशको त्यो सपना, जुन सपना अहिले भर्खरै हामीले पुरा गर्यौँ, त्यो सपना म आफै साकार गर्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सल्लाह गर्न आएको छु। यसलाई भाषण नसम्झिनु दिनुहोला, यसलाई हल्ला पनि नसम्झिनु दिनुहोला, यसलाई म सल्लाह भन्छु। त्यो सल्लाह तपाईँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। कि लाग्दैन? तपाईँहरूलाई के लाग्छ? हो, म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को कारण छ नेतृत्व खराब। नेतृत्व यो देशको नेतृत्व है, यो देशको सरकार भनौँ न, अब नेतृत्व भन्दा बुझिएन भने सरकार, यो देशको सरकार ठिक नभएको कारणले गर्दाखेरि, नेतृत्व ठिक नभएको कारणले गर्दाखेरि पनि हामी उँभो नलागेको, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भएको। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हो, हाम्रो नेतृत्वको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नुहोला। हाम्रो नेतृत्व कस्तो छ? हाम्रो नेतृत्व भन्दाखेरि हाम्रो नेतृत्वमा नीति बनाउने, दूरदर्शी नीति बनाउने क्षमता छैन। सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ यो देशको? यो देशको सबैभन्दा ठुलो स्रोत हो तपाईँको दुईटा हात। देखाइदिनु त, यो सबैले देखाइदिनु न नदेखाइकन, यताकोले नदेखाउने कि छैन हात, जाडो लाग्यो है। यो दुईटा हात नै सबैभन्दा ठुलो स्रोत हो। जनतालाई जनसङ्ख्याको रूपमा राखेर भोटर मात्र हो, भोट मात्र हो, जनता चाहिँ अरू केही होइन भन्ने सोचेको कारणले गर्दाखेरि यो देश उँभो लाग्न सकेन, यो देशको नेतृत्वले त्यो बुझ्नै सकेन है। तपाईँको दुईटा हात नै सबैभन्दा ठुलो बजेट हो। दुईटा हात, नेपालीको दुईटा हात नै स्रोत हो भन्ने बुझ्न नसक्ने पनि नेता हुन्छ? भन्नु त नेता हुन्छ? हुँदैन है। खेतबारी बाँझो लगाइराखेर होइन आकाशतिर हेर्ने, ठुल्ठुलो सपना हेर्ने है, त्यो खालको भाष्य सिर्जना गर्ने मान्छे नेता हुन सक्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सल्लाह गर्नुपर्छ, निर्मम सल्लाह गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गरेर आज हामीले सल्लाह गर्नुपर्छ। अब यो देशलाई कता लाने हामीले है? अघि भर्खर गीत गायौँ होइन, आफ्नो छोराको याद आयो, आफ्नो श्रीमानको याद आयो, श्रीमतीको याद आयो, परदेशीको याद आयो हामीलाई होइन, फेरि एकछिनमा बिर्सिहाल्यौँ हामीले। अब ती परदेशीहरूलाई स्वदेशमा ल्याउने कि नल्याउने? हामीले ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? कि पछि बुढो भएर ल्याउने होइन, कि बाकसमा मरेपछि त्यसको उसको तपाईँको शव ल्याउने भित्र हामीले बुढो भएर ल्याउने हो? कतिको श्रीमानहरू बाहिर जानु भएको होला, बुढो भएर आओस् तपाईँको श्रीमानहरू होइन, तर कतिको श्रीमतीहरू जानुभएको होला, सानो केटाकेटी यत्रो 5 वर्ष दुधे बालक छोडेर, 2 वर्ष दुधे बालक छोडेर जानुभएको होला, छ कि छैन? त्यो चेली, त्यो नेपाली चेली कहिले नेपालमा फर्कने? यो प्रश्न हामी आफूले आफैलाई गर्नुपर्छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनासँग हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, अब हामीले सही नेतृत्व खोज्नुपर्छ। त्यो नेतृत्व जुन नेतृत्वले देशको स्रोत पहिचान गरोस्, जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरोस्। यो देशमा बुझ्दै हुनुहुन्छ मैले बोलेको? को कोले बुझ्दैछ, को कोले बुझ्दैन छैन भन्नु त बुझ्ने जतिले हात उठाउनु होला। सबैले बुझ्दै रहेछ, बुझेको छैन भने अलिक सरल भाषामा बोल्छु र फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले दिमाग पुर्याउनै पर्छ, नेतृत्व चुन्दाखेरि होस पुर्याउनै पर्छ। हाम्रो नेतृत्व बनाउँदा पुराना दलका नेताहरू बनाउँदाहरूसँग तपाईँहरूले एकचोटि, तर उनीहरूसँग तपाईँ भेट्दै पाउनु न, के सोध्नुहुन्छ र है? उनीहरूको भिजन भनेको केही पनि छैन। उनीहरूको भिजन भनेको विदेशी शक्तिलाई ढोक्ने, हजुर मालिक हजुर प्रभु भन्ने, अनि अलिकति पैसा ल्याउने, बाटो बनाउने।
विदेशी ऋण हामीसँग कति पुगेको छ थाहा छ? 30 खर्ब पुग्न आँट्यो, 30 खर्ब है, 30 खर्ब ऋण पुग्न आँट्यो विदेशी ऋण। तपाईले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण लिएर जहिले जहिले आफ्नो घर चलाउनुहुन्छ भने एक दिन त्यो घर बेचेर बसाइ सर्नुपर्छ कि पर्दैन? त्यो दिन आइसक्यो, त्यो दिन आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्व सही नभएको कारणले, नेतृत्वसँग निर्णय गर्ने नीति बनाउने क्षमता नभएको कारणले गर्दाखेरि हाम्रो देश उँभो लागेन, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भइरह्यो। हाम्रो आजको उठान एउटा प्रश्नबाट भएको छ, प्राकृतिक रूपमा यति धनी देश आर्थिक रूपमा गरिब किन भन्ने प्रश्नबाट उठान भएको छ है आजको कुरा हाम्रो। त्यसको व्याख्या हामी गर्दैछौँ। अर्को कुरा के छ भने हामीले चुनेर पठाएको नेता नेतृत्वले है नीति बनाउन सकेन, एउटा गल्ती। अर्को कुरो उनीहरूसँग नीतिसँग सम्बन्धित ज्ञान नभएको कारणले गर्दाखेरि एउटा मिस्टेक छ भने अर्को गल्ती उनीहरूसँग नियत राम्रो छैन। राजनीति गरेको छ मान्छेले भ्रष्टाचार गर्नका लागि गरेको छ है, हो कि होइन भन्नु त? हो। राजनीति चाहिँ गर्ने आफ्नो अपराध लुकाउनका लागि है, प्रख्तलाई तँलाई चाहिँ प्रखमा देखाइदिन्छु भन्नका लागि, श्रम संस्कृति कसैलाई देखाउनका लागि आएको छैन है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अपराधलाई लुकाउनका लागि है, भ्रष्टाचार गर्नका लागि, देश बेचेर पेट भर्नका लागि गरेका छन् राजनीति, त्यसलाई नियत सफा राजनीति भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्वमा नियत चाहिन्छ, नीति चाहिन्छ। नियत र नीति दुईटै राम्रो हुने मान्छे मात्रै नेतृत्व बन्न सक्छ है। सफा नियत र तपाईँको छैन अथाह नीति भएको मान्छे मात्रै नेतृत्व बन्न सक्छ। त्यस्तो नेतृत्वको खोजी गर्छ कि गर्दैन कटारीले? गर्छ कि गर्दैन कटारीले? प्रश्न गर्न चाहन्छु। तिनै मान्छेहरू जुन मान्छेहरूले 70 वर्षदेखि हामीलाई भाषण मात्रै सुनाइरहेका छन्, आश्वासन मात्रै दिइरहेका छन्, हुँदो भन्दा नहुँदो काम मात्रै गरिरहेका छन्, जुन पार्टीहरूले गर्दाखेरि आज है सिंहदरबार जलेर गयो, सर्वोच्च न्यायालय जलेर गयो, संसद भवन जलेर गयो, देशै जलिरहेको स्थिति छ, त्यस्ता मान्छेहरूलाई नै हामीले अनुमोदन गरिरहन्छौँ कि के गर्छौँ यसपालि? के गर्छौँ यसपालि? यदि त्यसो गर्छौँ भने हाम्रो नेपाली समाजलाई म कुकुरको पुच्छरको समाज भन्न चाहन्छु आजदेखि। कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेको राखेको ढुङ्ग्रो बाङ्गिन्छ, कुकुरको पुच्छर निकाल्ने 12 वर्ष पछाडि बाङ्गै हुन्छ अरे नि, हो है। हामी नेपालीहरू सचेत मान्छे हौँ कि कुकुरको पुच्छर हौँ? सचेत मान्छे हो भने यसपालि हामी परिवर्तन ल्याउँछौँ। यसपालिको चुनावमा हामी भोट बदल्छौँ कि बदल्दैनौँ पो? म यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, नेतृत्व सही चुन्छ कि चुन्दैन कटारीले यसपालि? है, त्यस्तो नेतृत्व जुन नेतृत्वको नियत सफा होस्, त्यस्तो नेतृत्व जुन नेतृत्वको नीति अथाह होस्, जनताको पक्षमा होस्, त्यस्तो नेतृत्व चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचार र बेथिति फैलाएर अन्याय अत्याचार गरेर देशमा शासन गर्छु भन्ने मान्छेहरूको दिन अब गयो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु सबैजनालाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पछि किन पर्यो, हाम्रो देश आर्थिक रूपमा उन्नति किन भएन? एउटा सामान्य उदाहरण दिन्छु अब म। एउटा व्यक्ति, एउटा तपाईँको चाहिँ युवाले है कृषि गर्न चाहन्छ। कृषि भनेको उत्पादन हो, कृषि मात्रै उत्पादन हो, अरू कुरा उत्पादन होइन। अफिसमा गर्ने काम त कागजी काम मात्रै हो, कागज मात्रै हो त्यो, तर उत्पादन भनेको माटोमा मात्रै हुन्छ, माटोमा मात्रै फल्ने हो। हामीले खाने अन्न, हामीले लगाउने लुगाको लत्ता कपडा माटोबाट मात्रै उत्पादन हुने हो, आकाशबाट झर्दैन। अफिसको काम भनेको पेपर वर्क मात्रै हो। के अरे? पेपर वर्क मात्रै हो अफिसको काम भनेको। उत्पादन भनेको किसानले मात्रै गर्छ, किसानले मात्रै गर्छ। आज डाक्टरले चलाउने औषधि पनि किसानले उत्पादन गर्नुपर्छ, जडीबुटी, अनि मात्रै तपाईँको प्रशोधन गरेर उत्पादन हुन्छ औषधि। म उदाहरण दिन्छु एउटा कृषक युवाको। त्यो युवाले एउटा कृषि गर्न चाहन्छ, उसलाई अनेक परीको झन्झट है, त्यो कृषि फार्म दर्ता गर्नलाई उसलाई झन्झट हुन्छ कि हुँदैन भन्नु त? सजिलो छ? यता फाइल बोकेर कुद्यो, उता फाइल बोकेर कुद्यो, एउटा हाकिमलाई ढोक्यो, अर्को हाकिमलाई ढोक्यो, वडा अध्यक्षदेखि उपमेयर मेयरसम्म ढोक्नु पर्ने, भएन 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 मन्त्रीसम्म ढोक्नु पर्ने, कति ढोगोस् बिचराले। कोदालो गर्न चाहेमा किसान अरूलाई ढोगिँदा ढोगिँदा तपाईँको छैन उसको हातको चक्रै खिसक्यो छैन, चक्र हातको सबै नमस्ते गर्दा गर्दा है। कागजी उल्झन गरेर कागजी जटिलता बनाइदिएर तपाईँको छ नि हामीलाई काम गर्न दिएको छैन। अब कागजी जटिलता उसले अनेक परी गरेर तपाईँको सुल्झाउँछ, त्यस पछाडि उसलाई उत्पादन कसरी गर्ने होइन? एउटा खेती गर्न चाहन्छ, कुलो छैन, कुलो छैन, कुलो उता खोला त बगिरहेछ नि, खोलाबाट उसले अब कुलो ल्याउनु पर्यो, फेरि त्यसको लागि ढोकिहिँड्नु पर्ने, ढोकिहिँड्नु पर्ने, हजुर कुलो बनाइदिनु नभन्नु पर्ने। फेरि अन्न गर्ने बेला मल छैन, मल छैन, मल छैन है, छैन मल। हुँदा हुँदा अनेक परी गरेर उसले यति उत्पादन गर्छ, बेच्ने बेला बजार छैन। अलि हाँसौँ न, अलि हाँसौँ न, हाँसौँ न, अलि हाँसौँ न है, अनि अलि हाँस्नुपर्छ क्या। अनि बजार बेच्ने बेलामा फेरि के छ भन्दाखेरि खुल्ला नाका छ, उसले यताबाट सबै जोडेर 5 रुपियाँमा बेच्नुपर्ने हुन्छ, उता दक्षिणतिरबाट 2 रुपियाँमा आइदिन्छ, तलकै खान्छ, उसको चाहिँ फेरि बाटामा फालेर आन्दोलन गरिरहन्छ। आन्दोलन गर्दा गर्दै प्रहरीले पक्रेर लान्छ बिचरालाई, लाग्छ कि लाग्दैन? अलि हाँसौँ न। अनि निस्केपछि यसो सोध्छ, यस्तो देशमा बस्नुभन्दा त बरु मलेसिया जान्छु, साउदी जान्छु भन्छ, जान्छौ है। पैसा कमाउने आशा सपना देखेर जान्छ, बाकसमा फर्केर आउँछ, आउँछ कि आउँदैन? त्यो बाकसमा फर्केर आउने तपाईँको छोरा भयो भने तपाईँलाई कस्तो लाग्छ? लाग्छ, कस्तो लाग्छ तपाईँलाई? त्यो नियति यो देशमा कसले बनायो? कसले बनायो त्यो देशमा यस्तो नियति? प्रश्न गर्न चाहन्छु म। त्यो नियति बनाउने गल्ती गर्ने मान्छे तपाईँ हामी पनि हो। किनभने फटाहा हो भनेर थाहा पाइ पाइ यो यस्तो खत्तम छ यिनीहरू, यो भ्रष्टाचार मात्रै गर्छ, यिनीहरूले चाहिँ हामीलाई दल्छ मात्रै, लुट्छ मात्रै भन्ने थाहा पाइ पाइ उनीहरूलाई हामीले भोट हालिरह्यौँ कि रहेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त, यो चुनाव उपरान्त अब हामीले सोच विचार गरेर मात्र भोट हाल्नुपर्छ भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कटारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म दुई चारवटा कुराहरू सुनाउँछु। जाडो छ, जाडोमा न्यानो न्यानो खालको नमस्कार सहित जय माथि भनौँ त एकचोटि फेरि। हो, यो आवाजले अब देश परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु है। यो बात त्यो बात, विदेशी बातै बात, विदेशी बात बोकेका विदेशी तपाईँको शक्तिहरूले हामीलाई स्वदेशमा बस्न सक्ने स्थिति बनाएन। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृति यही माटोको विचार लिएर आएको छ, तपाईँको विचार लिएर आएको छ, तपाईँको दुःखको कुरा गर्नका लागि आएको छ, तपाईँको समस्यालाई समाधान गर्नका लागि आएको कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। यो बात र त्यो बात भनेर नेपाली समाजलाई फुटाएर कहिले तपाईँको रुसको क्रान्ति देखाएर, कहिले चाइनाको क्रान्ति देखाएर, कहिले जर्मनीमा यस्तो भयो, कहिले कहाँ के यस्तो यस्तो भयो भनेर हामीलाई औजार थमाउनु पर्ने ठाउँमा हतियार थमाइदिएर एक अर्काको तपाईँको खुनका प्यासा भनेर नेपाली हामी कति वर्षसम्म लड्ने? अब कति वर्षसम्म लड्ने? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कति वर्षसम्म लड्ने? अब लड्नु हुँदैन। नेता त्यो हो जुन नेताले तपाईँलाई विचार दिन्छ, नेता त्यो हो जुन नेताले तपाईँलाई औजार दिन्छ, त्यो नेता हो। जुन नेताले तपाईँलाई भड्किलो विचार दिएर हातमा हतियार थमाइदिन्छ, उसले तपाईँको मृत्यु चाहिएको छ है। यो देशमा तपाईँको मृत्यु चाहने नेतृत्व तपाईँलाई चाहिने हो। म मिडिया मार्फत सम्पूर्ण नेपालीलाई आज सोध्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यस्तो नेतृत्व हो जुन नेतृत्वले युवाको हातमा हतियार होइन औजार, रगत होइन पसिना भनेर अगाडि बढेको छ, गीत गाएको छ, नाचेर देखाएको छ, वक्तित्वबाट देखाएको छ, वक्तव्यबाट देखाएको छ, सबै अभिव्यक्ति र विचारबाट देखाएको छ, व्यवहारबाट देखाएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण जेनजीहरूलाई, सम्पूर्ण युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जाग्नुपर्छ।
है। अब धेरै धेरै तपाईँको छैन गल्तीहरू गर्दै आएका छौँ हामीले। अब यो देशमा अब उपरान्त हामीले गल्ती गर्नु हुँदैन म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो देशमा केही हुँदैन भन्ने नेपाल हो, नेपाल त हो, नेपालमा के हुन्छ र यस्तै हो होइन। 2 बजीको बैठक छ भने 4 बजी जाँदा पनि भइहाल्यो होइन, 5 बजी उठ्नुपर्ने छ भने 8 बजीसम्म सुत्दा पनि भइहाल्यो, नेपाल हो है। यो भाष्य कसले खडा गर्यो? को हो त्यो पहिलो व्यक्ति जुन व्यक्तिले यस्तो खालको गलत कुरा बोल्यो है? अब हामीले यस्तो बोल्दैनौँ। नेपाल मात्र यस्तो देश हो जुन देशमा सगरमाथा छ। नेपाल मात्र यस्तो देश हो जुन देशमा भगवान गौतम बुद्ध जन्मिनु भयो। नेपाल मात्र यस्तो देश हो जुन देशबाट विश्वभर तपाईँको छैन के अरे शान्ति कायम गर्नका लागि वीर गोर्खाहरू गएर लडे। नेपाल मात्र यस्तो देश हो जुन देशमा सबै थोक हुन्छ भन्ने कुराको भाष्य अब हामीले खडा गर्ने कि नगर्ने? नेपाल चाहिँ कामै नलाग्ने, नेपालमा केही हुँदै हुँदैन होइन, नेपालमा त केही हुँदै हुँदैन भन्ने मान्छेहरूलाई अब हामीले तपाईँको छैन सिकाउनुपर्छ नेपालमै सब थोक हुन्छ भन्ने होइन। नेपालमा केही हुँदैन भन्ने अनि खालि छिमेकी मुलुकबाट लिएर खाने, भात पनि विदेशी, भात पनि विदेशी, भात पनि विदेशी है, बात बात क्या बात, के के बात, यस्तो बात उस्तो बात, बात पनि विदेशी, हामीले खाने भात पनि विदेशी है, अनि जात मात्रै नेपाली, त्यस्तै हो चल्छ देश। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु अब यही देशमा हुन्छ सब थोक, यही देशमा गर्नुपर्छ हामीले। त्यसो भन्ने सहमत, मसँग सहमत युवाहरूले हात उठाइदिनुहोस् त, मलाई हात उठाइदिनुहोस्। हो, अब यही देशमा हुन्छ सब थोक। अब हामी विदेशी भात पनि ग्रहण गर्दैनौँ, विदेशी भात पनि खाँदैनौँ, यही देशको विचार बोकेर यही देशको भात खान्छ नेपालीले, हो कि होइन भन्नुहोस् मलाई। हो, त्यो चेतना लिएर आएको संस्कृति नै हो श्रम संस्कृति। म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुरानालाई अब कति गाली गर्ने, गाली किन गर्ने भन्ने कुराहरू छ। गाली गरेको कसैलाई हामीले छैन, तर साँचो कुरा बोल्नुपर्छ, बोल्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशमा के हुन्छ भन्नेतर्फ जाउँ। यो देश प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। फेरि मैले त्यही प्रश्न ल्याएँ, किन त्यस्तो भयो त भन्दाखेरि पुराना दलहरूले हामीलाई होइन के बनाए युवाहरूलाई भन्दाखेरि युवाले राजनीतिक गुन्डा बनायो है। त चाहिँ मेरो पार्टीको खतरा युवा शक्तिको नेता गएर त्यहाँ त्यसलाई कुट झगडा गरेर आइज, पुलिसलाई पक्रिन दिन्न, केही पर्यो भने म छु। अरे अलि हाँसौँ, आज खिसी गरिदिनुपर्छ क्या, त्यसरी खिसी गरिदिनुपर्छ होइन, ताकि आगामी दिनमा कोही कसैले त्यस्तो हरकत नगरोस्। एउटा युवा है, जुन युवाले यो देशको भविष्य बोक्नुपर्ने हो, उसलाई तपाईँको छैन के गरेको छ भन्दाखेरि उसको अनेक परीको झोला बोकाइदिएको छ होइन, झोले बनाएर हिँडाएको छ। अनि तपाईँको के हो त भन्दाखेरि यो देश भत्किराखेको छ, भत्किएको देशको पर्खाल लगाउन ढुङ्गा बोक्नुपर्ने, ढुङ्गा हान्न लगाएको छ। हान्दै भाइ त्यहाँ त्यस टाउको फुटा त है। अलि हाँसौँ, अलि हाँस। यस्ता फटाहरूले गर्दाखेरि आज है मेरो बाजेले, तपाईँको पनि बाजेले ट्याक्स तिरेर बनाएको सिंहदरबार तपाईँको बाजेहरूले पनि बनाएको छ है त्यहाँ। तपाईँको बाजे, मेरो बाजे बराजुहरूले ट्याक्स तिरी तिरी बनाएको सिंहदरबार अस्ति जलेर गयो कि गएन है? सिंहदरबार जल्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यसको के अरे प्रतीकात्मक त्यसको अर्थ के हुन्छ? यो देशको सत्ता ढल्नु, यो देशको सार्वभौम सत्ता ढल्नु, यो देश खतम खरानी हुनु हो क्या। सिंहदरबार जल्नुले चाहिँ त्यो सङ्केत दिन्छ, यो देश खरानी हो, यो देश खरानी भयो भन्ने चाहिँ सङ्केत दिन्छ है। त्यस्तो खालको कुशासन, त्यो अवस्थामा पुग्ने गरेको कुशासन चलाउने पुराना दलहरू हो कि होइन है? म त्यो सिंहदरबारभित्र पस्नका लागि आन्दोलन गरेर प्रहरीमा पक्राउ परेको मान्छे पनि हो। मेरो मुद्दा के थियो भन्दाखेरि धरानको खानेपानीको फाइल खानेपानी मन्त्रीलाई यसो देखाएर मन्त्री हजुर भन्नुपर्ने त्यति थियो।
एक एक हप्तासम्म तपाईँको चाहिँ त्यो सिंहदरबार छिर्न खोज्दाखेरि पनि छिर्न नसकेर मलाई प्रहरीले पक्रेर लगेको मलाई याद छ। म जतिको बोल्ने मान्छे त त्यहाँभित्र छिर्न सक्दैन भने तपाईँहरू छिर्न सक्नुहुन्छ है? प्रधानमन्त्रीलाई भेट्नको लागि त उसको पार्टीको मान्छेलाई चाहिँ हजुर गरेर दलाली गर्नुपर्ने, हजुर एकचोटि मिलाइदिनुहोस् न, हजुर हजुर हजुर, यस्ता नाथे फडाहरू है। त्यो सिंहदरबार नेपाली जनताको सेवा केन्द्र हो कि होइन?
क्षमा याचना माग्न चाहन्छु, क्षमा चाहन्छु, क्षमा याचना चाहन्छु। धन्यवाद। अनन्त राईज्यू, तपाईँ चाहनुहुन्छ मलाई सम्पर्क गरिदिनको लागि अनुरोध गर्न चाहन्छु म अनन्त राईज्यू।
म यहाँ छ, म भन्छु।
पालोमा
यता हेर्नुहोस्।
यता हेर्नुहोस्।
Thank you. Next.
Hello, चौदण्डीगढी नगरपालिकाबाट के
सबैले यहाँ देखाऊ, घर घरमा टाल्नु होला यो घरको ढोकामा।
3 नम्बर वडा र 4 नम्बर वडाबाट आउनुहुने साथीहरू टिकटक गाडीमा सम्पर्क गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
ग्रुप खिच्न
सूचना आएको छ, त्यो गाडी छुट्न लागेको हुनाले तपाईँहरू त्यस गाडीमा सम्पर्क भइदिनको लागि अनुरोध गर्दछु।
ल रेडी रेडी छिटो, त्यो सबैले देखाउँ है।
चौदण्डीगढी नगरपालिकाका साथीहरू
यो चाहिँ फाल्ने होइन, घरमा अगाडि टाँस्ने हो। स्टिकर यहीँ छ, स्टिकर झुक्काउने।
गाडी जान लागिरहेको छ। आधिकारिक व्यक्तित्वले गर्नुभएको सूचना अनुसार तपाईँहरू टिकटक गाडीमा सम्पर्क भइदिनको लागि अनुरोध गर्न चाहन्छु।
यता हेर्नु।
उता उता उता
मम्मी यता हेर्नु, तपाईँ यता आउनु, मम्मी यता नजिक आउनु। Thank you. यता जानु, यता जानु, यो क्यामेरा।
यो हाम्रो पूर्व जाने, हाम्रो पार्टीमा आएको पूर्व जाने गाडीहरू फर्किन लागिरहेको छ र त्यहाँ पूर्वसम्म फर्किने गाडीमा गढी गाउँ पालिकाका साथीहरू नेपालटारसम्म जान सक्नुहुनेछ। यो कुरा यहाँ मलाई सूचना आएको हुँदा तपाईहरुलाई मैले जानकारी गराएको छु। जुन गाडीमा तपाईहरु आउनुभएको थियो त्यो गाडी नजाने भन्ने कुरा आएकोले पूर्व जाने हाम्रो पार्टीको कार्यक्रममा आउने पूर्व जाने गाडीहरूमा सकेसम्म तपाईहरु त्यसमा गइदिनको लागि र लगिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। गढी गाउँपालिकाको साथीहरू नेपालटारसम्म जान सक्नुहुनेछ, तपाईहरुले लगिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। आधिकारिक व्यक्तित्वले हाम्रो साथीले यो जानकारी गराउनु भएको कुरा तपाईलाई म निवेदन गराउन चाहन्छु। हुन्छ, अब कार्यक्रम हामी अन्तिम भइसकेको छ। यति बेला हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले अझै पनि फोटो खिचाउँदै हुनुहुन्छ। लगातार 1.5 घन्टा जति भइसकेको छ। त्यस कारणले गर्दा अब यो कार्यक्रम समाप्त हुनै लागिसकेको छ। आजको यस श्रम संस्कृति पार्टीको बृहत आमसभा कार्यक्रमलाई विसर्जन गरिदिनको लागि आजको यस कार्यक्रमको सभा अध्यक्ष श्री पूर्णमान सिंह राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्णमान सिंह राईज्यू।
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम त म सम्पूर्ण उपस्थितहरूलाई नमस्कार भन्न चाहन्छु र जय माटो भन्न चाहन्छु। जुन आज हामीले बृहत श्रम शक्ति पार्टीको बृहत आमसभा गर्यौं, त्यो धेरै महत्त्वपूर्ण कार्यक्रम भएको छ, जहाँ हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आएर आफ्नो महत्त्वपूर्ण शब्द राखेर जानुभएको छ। अनि कटारी नगरपालिकाबाट, छिमेकी जिल्लाबाट, छिमेकी पालिकाबाट धेरैभन्दा धेरै जनमानवहरू आउनु भएको छ। उहाँहरूले आफ्नै तरिकाले आफ्नै प्रयासले यहाँ आउनु भएको छ र मलाई लाग्छ, म निश्चित छु कि उहाँहरूले जसरी यहाँ आएर सभामा उपस्थित हुनुभयो, उहाँहरूले हर्क पदको श्रम संस्कृति पार्टीको सम्पूर्ण कुराहरू बुझ्नुभयो भन्ने कुरा म विश्वस्त छु। साथै यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा सहकर्मी साथीहरू दिनभरि एकदम खट्नु भएको छ। उहाँहरूको अथक प्रयासले यो कार्यक्रम सफल भएको छ। यो कार्यक्रमको लागि आर्थिक पक्ष पनि ठुलो कुरा हो। आर्थिक पक्ष जुटाउन देश विदेशबाट हाम्रा शुभचिन्तकहरूले, सहयोगी मनहरूले पनि हामीलाई धेरैभन्दा धेरै रकम प्रदान गर्नुभएको थियो। उहाँहरूको रकमले गर्दा पनि आजको कार्यक्रम हामीलाई सक्सेस पार्न सहयोग पुगेको छ। त्यसकारण उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू पनि यो कार्यक्रममा आएर हाम्रो यहाँ भएको आमसभाका सम्पूर्ण कुराहरूलाई रेकर्ड गरेर लानुभएको छ र उहाँहरूले पनि यो हाम्रो कार्यक्रमको मेन पोइन्टलाई देश विदेशसम्म पुर्याउन सहयोग गर्नुहुन्छ नै। त्यसको लागि म पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरूले पनि यहाँ आएर राम्रो सुरक्षा दिनुभएको छ, काहीँ अप्रिय घटना घटेको छैन। उहाँहरू पनि हाम्रो धन्यवादको पात्र हुनुहुन्छ र हाम्रो साउन्ड सिस्टमका टेक्निसियनहरू, प्रोपाइटरहरूले पनि हामीलाई राम्रो सेवा दिनुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। त्यसकारण अब मैले अन्तमा के भन्न गइरहेको छु भन्दाखेरि हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीका सम्पूर्ण विचारहरू, दर्शनहरू भनिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। अब हामीले पनि बुझिसकेका छौँ। अब हामीले गर्नुपर्ने एउटै कार्य छ, त्यो भनेको अब हामी एक्सनमा उत्रनु पर्ने हुन्छ। उहाँले जे भन्नुभएको छ ती सम्पूर्ण कुराहरूलाई हामीले अब एक्सनमा ल्याउनु पर्नेछ। यसो भन्दै गर्दा म सम्पूर्ण महानुभावहरूलाई म भन्न चाहन्छु, अब हामीले फागुन 21 गतेको चुनावमा श्रम शक्ति पार्टीलाई बहुमत दिनुपर्छ। हामीले वडा वडामा वडा कमिटी बनाउनुपर्छ, टोल टोलमा टोल कमिटी बनाउनुपर्छ र सङ्गठित भएर लाग्नुपर्छ। हामीले यसो गर्यो भने हाम्रो उद्देश्य हामी प्राप्त गर्न सक्छौँ। साथसाथै हामीले श्रमदानलाई पनि, श्रमलाई पनि सँगसँगै लानुपर्ने हुन्छ र हाम्रो नियमित श्रमदान कार्यक्रम हुन्छ र नियमित श्रमदान कार्यक्रममा हामी कटारी नगरपालिका निवासीहरू समय मिलाएर कम्तीमा महिनामा 2 दिन भए पनि उपस्थित भएर श्रमदान गर्न आवश्यक छ। त्यसकारण म यही मञ्चबाट सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, अब हामी भाषणमा होइन, बोलीमा होइन, अब हामी कार्यमा आउनुपर्ने हुन्छ, अथवा हामी एक्सनमा उतार्नु पर्ने हुन्छ। सङ्गठित हुने, श्रमदान गर्ने, श्रम गर्ने र अर्को पक्षलाई हामीले जीवनमा प्रयोग गर्ने काम गर्नुपर्ने हुन्छ। धेरै कुराहरू हाम्रो केन्द्रीय अध्यक्ष यो प्रमुख अतिथि हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ। त्यो कुरा हामी सम्पूर्ण तराई निवासी महानुभावहरूले अथवा यहाँ आउनुभएका सम्पूर्ण उपस्थितहरूले यो कुरा बुझिसकेका छौँ। र अन्तमा फेरि पनि यहाँ आउनुभएका सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम चलाउने क्रममा केही न केही सानोतिनो गल्ती हुन सक्छ र गल्तीप्रति हामी आयोजक कमिटी क्षमा चाहन्छु पनि। भर्खरै केही समय अगाडि हाम्रो एकजना बा गोकुल बहादुर राईज्यूले अलिकति
उहाँबाट आएर उहाँलाई दिन्न।
म फेरि पनि सम्पूर्ण महानुभावहरूलाई र मिडियाकर्मीलाई तपाईँहरूको म ध्यान तान्न चाहन्छु। केही समय अगाडि हाम्रा एकजना बाबा गोकुल कुमार राई जो दुधनी साँझ निवासी व्यक्ति हुनुहुन्छ, उहाँले केही बोल्ने कुरा इच्छा व्यक्त गर्नुभयो र उहाँलाई हामीले बोल्ने अनुमति दियौँ। उहाँले बोल्ने क्रममा अलिक केही सानोतिनो गल्ती गर्नुभयो र उहाँ आफ्नो आधिकारिक वक्ता पनि होइन र उहाँले बोल्नुभएको कुरा आधिकारिक कुरा पनि होइन। त्यसकारण उहाँले गर्नुभएको गल्तीप्रति हामी आयोजक कमिटी माफ माग्न चाहन्छौँ र आफ्नो गल्ती स्वीकार्न चाहन्छौँ भन्ने कुरा म यही मञ्चबाट सम्पूर्ण मिडियालाई र आम जनमा आम महानुभावहरूलाई म भन्न चाहन्छु। यति भन्दै म अन्तमा यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण जनमानवहरूलाई अब हर्क पथलाई हामीले फलो गर्नुपर्छ। बोलीमा मात्र होइन, भाषणमा मात्र होइन, अब हामीले व्यवहारमा उतार्नुपर्छ। यसको लागि हामीले सङ्गठित हुनुपर्छ, टोल टोलमा सङ्गठित हुनुपर्छ, वडा वडामा सङ्गठित हुनुपर्छ र अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु। साथै श्रम र श्रमदानमा पनि हामी आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। अर्को पद भनेको एउटा व्यवहारिक पद हो, एउटा व्यवहारिक पक्ष हो। त्यसकारण हामीले व्यवहारिक तरिकाले चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। यति भन्दै।